सामाजिक सेवामा सक्रिय संस्था जन्मजय परोपकार फाउन्डेसन लम्कीले लम्कीचुवा नगरपालिका 1 पूर्व लम्की स्थित शहीद स्मृति माध्यमिक विद्यालयमा अध्ययनरत 30 जना विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेको छ। आर्थिक अवस्था कमजोर भए पनि अध्ययनमा लगनशील विद्यार्थीहरूलाई सहयोग गर्ने उद्देश्यले फाउन्डेसनले उक्त कार्यक्रम आयोजना गरेको हो। फाउन्डेसनद्वारा आयोजित शैक्षिक सामग्री तथा छात्रवृत्ति वितरण कार्यक्रम अन्तर्गत विद्यालयका 30 जना विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई आवश्यक शैक्षिक सामग्री प्रदान गरिएको हो। कार्यक्रम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश प्रसाद ढकालको सभापतित्वमा र फाउन्डेसनका अध्यक्ष जन्मजय भट्टराईको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रमका क्रममा प्रत्येक विद्यार्थीलाई एक थान विद्यालय झोला, एक सेट विद्यालय पोसाक, 12 थान नोटबुक, 5 थान डट पेन तथा पेन्सिल लगायतका आवश्यक शैक्षिक सामग्री वितरण गरिएको थियो। उक्त अवसरमा करिब 60,000 बराबरको शैक्षिक सामग्री वितरण गरिएको फाउन्डेसनले जनाएको छ। वितरण गरिएको सामग्रीले विद्यार्थीहरूको अध्ययनमा सहयोग पुग्ने र उनीहरूलाई विद्यालय शिक्षातर्फ थप प्रेरित गर्ने विश्वास आयोजकले व्यक्त गरेका छन्। कार्यक्रममा बोल्दै प्रमुख अतिथि तथा फाउन्डेसनका अध्यक्ष जन्मजय भट्टराईले विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई सहयोग गर्न पाउनु आफ्नो लागि खुसीको विषय भएको बताउनुभयो। उहाँले शिक्षा नै व्यक्तिको जीवन परिवर्तन गर्ने सबैभन्दा महत्त्वपूर्ण माध्यम भएको उल्लेख गर्दै आर्थिक अभावका कारण कुनै पनि बालबालिकाको अध्ययन प्रभावित हुन नदिन समाजका सबै पक्षले सहयोग गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। आगामी दिनमा पनि फाउन्डेसनले शिक्षा, स्वास्थ्य तथा सामाजिक क्षेत्रमा यस्ता सहयोगात्मक कार्यक्रमहरूलाई निरन्तरता दिने उहाँले प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। विद्यालयका शिक्षक रङ्गप्रसाद तिमिल्सिनाले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा सहभागीहरूले शिक्षा क्षेत्रमा समाजका विभिन्न सङ्घ संस्थाहरूको सहयोग आवश्यक रहेको उल्लेख गर्दै विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई लक्षित यस्ता कार्यक्रमले शिक्षामा समान अवसर सिर्जना गर्ने महत्त्वपूर्ण भूमिका खेल्ने धारणा व्यक्त गर्नुभएको थियो।